आइपिओ भर्नको लागि अब तपाईहरुले 2000 पैसा रेडी गरेर राख्नुहोला, किनभने दुई कम्पनीको आइपिओ लगातार खुल्दैछ, त्यो पनि सर्वसाधारणको लागि सबैले भर्न मिल्नेछ। सो कुन कुन कम्पनीको हो र कति कति गतेदेखि खुल्दैछ त त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। आइपिओ खुलाउने पहिलो कम्पनी रहेको छ कालिन्चोक हाइड्रो पावर लिमिटेड। यस कम्पनीले यही चैतको 22 गतेदेखि 25 गतेसम्मको लागि आइपिओ बिक्री खुला गर्नेछ, त्यो पनि सर्वसाधारणको लागि। कम्पनीले पहिलो चरणको आइपिओ खुलाएर पनि बाँडफाँड गरिसकेको छ र चैतको 22 गतेदेखि चाहिँ भने सर्वसाधारणको लागि यानि कि दोस्रो चरणको आइपिओ खुलाउँदैछ। र कम्पनीले सर्वसाधारणको लागि चाहिँ 6,84,750 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले खुलाउनेछ र सेक्टर हाइड्रो पावर भइहाल्यो र इस्यु म्यानेजरको रूपमा चाहिँ आरबिबी मर्चेन्टलाई राखिएको छ। र यो आइपिओमा 10 किता मात्रै भर्नुहोला र यो आइपिओमा 10 किता भर्नको लागि 1000 रुपियाँ पैसा रेडी गरेर राख्नुहोला। र त्यो आइपिओ खुलेर बन्द भए लगत्तै त्यसको भोलिपल्टदेखि यानि कि चैतको 26 गतेदेखि अर्को आइपिओ खुल्दैछ र त्यो कम्पनीको नाम रहेको छ एपोलो हाइड्रो पावर लिमिटेड। चैतको 26 गतेदेखि चैतको 30 गतेसम्मको लागि यो आइपिओ बिक्री खुला हुनेछ र यो आइपिओ पनि सर्वसाधारणको लागि नै खुल्ला हुनेछ, सबैले भर्न मिल्नेछ, भर्नको लागि रेडी भएर बस्नुहोला। र कम्पनीले सर्वसाधारणको लागि 7,80,200 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले खुलाउनेछ र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ हिमालयन क्यापिटललाई राखिएको छ। र यो कम्पनीको आइपिओमा पनि 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर चाहिँ कामै छैन। र यसपछि पनि थुप्रै अरू आइपिओहरू पनि खुल्दैछ, कहिले कहिलेदेखि खुल्दैछ त्यसको अपडेटहरू आउन साथ म तपाईँलाई जानकारी दिनेछु। यस्तै आइपिओ सम्बन्धित अपडेटहरू भिडियोहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।